धेरै काल भोट लगाइयो, चुनाव उनीहरूले जितेर आए, तर त्यसमा हामीलाई के गर्यो भन्ने कुरो हामीलाई थाहा छ।
एक भारी फुल लिएर बसिराख्नु भएको छ।
एकले के भन्छ? निरञ्जन बस्तीले के भन्छ?
त्यो कार्य उसले काम गरेको ठाउँमा चाहिँ के हेरेर चाहिँ अब भन्ने होला। तर मैले चाहिँ के देखेँ भने त्यो हर्क साम्पाङलाई घमण्डी भन्ने होइन, घमण्डी लाग्यो क्या मलाई चाहिँ वास्तवमा।
उहाँले अब के भ्रष्टाचारी गर्नुहुन्न, एक नम्बरमा त भ्रष्टाचारी गर्न सबै हामी जनतासँग घुमफिर गर्नुहुन्छ, घुलमुल।
धरान 15 निराजन बस्ती निवासी सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै हाम्रो जेनजी पुस्ताका भाइ बहिनीहरू, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज राईज्यू आफ्नो चुनावी प्रचार प्रसारको लागि चुनाव चिन्ह अञ्जलीमा माटोसहित यहाँहरूको आँगनमा आउँदै हुनुहुन्छ। यदि तपाईँहरू हाम्रो आवाज सुनिरहनु भएको छ भने घरदेखि बाहिर निस्केर सहयोग गरिदिनको लागि हामी हार्दिक विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
दर्शक महानुभावहरू, अहिले धरान 15को निराजन बस्ती, यहाँ श्रम संस्कृति पार्टीको चुनावी घर दैलो अभियान चलिरहेको छ। निवर्तमान मेयर तथा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राई मतदाताहरू भेट्दै आफ्नो चुनावी प्रचार गर्दै आइपुग्नु भएको छ निराजन बस्तीमा।
यता पनि हाम्रो जेनजीहरू आउनुभएको छ। सरहरू बाटो अवरोध पनि हुँदैन। कृष्ण यहाँ पनि
अनि एजेन्डै छैन अनि के बोकेर यस्तो बोकेर हिँड्छ यिनीहरूले, यस्तो बोकेर हिँड्छ र घन्टेहरूले छ एजेन्डा। बोकेर हिँड्नुपर्छ।
पाउँछु नि म।
अनि एजेन्डै छैन अनि के बोकेर यस्तो बोकेर हिँड्छ यिनीहरूले, यस्तो बोकेर हिँड्छ र घन्टेहरूले छ एजेन्डा। बोकेर हिँड्नुपर्छ।
पाउँछु नि म।
हो र
ए हो निकालिदिनु। थाहा भएन क्या, क्रिस्चियन हुनुहुँदो रहेछ उहाँ।
तपाईँले पनि तपाईँको त फोटोमै रहेछ होइन, कस्तो लाग्छ त उहाँ तपाईँ?
एकदम
ल
सही हुनुहुन्छ, राम्रो हुन्छ, खुसी लाग्यो घर घर आउनुभयो होइन, राम्रो लाग्यो।
हजुर,
होस्, अरू मान्छे आएको थिएन, हजुरहरू आउनुभयो होइन, एकदम बेटर बेस्ट।
त्यो कहिले लाउनु भएको त्यो स्टिकर?
ए यो पहिलेदेखि हो,
पहिल्यैदेखि।
किन लाउनु भयो त्यसरी?
अब आफ्नो आफ्नो चोइस हो नि।
सही कुरा, सही कुरा। हस् ल त।
भाइ बाउ, यसपालि हाम्रो हर्क साम्पाङज्यू उहाँ माथि कहाँ हुनु पुर्याउनु पर्ने हामीले जान्नुपर्छ। तर देशको नेतृत्व गर्ने कसले गर्ने भन्ने कुरो कसले गरेको छ छैन भनेर एउटा विचार गरेर तपाईँ भाइ हेर्नुहोस्, जेनजी केटाहरूले हामी बुढापाका यतिसम्म गरियो र यति गर्नुपर्छ भन्ने के गर्नु सोच विचार गरेर गर्नु होला है। हस् हजुर, किन हाल्नु देश विकास गर्न देश बनाउनु पर्यो, देश बेचेर खानु पाइएन। जनताको शुद्धिकरणहरूलाई होइन, हेर्नुहोस् त्यसमा के गरेको छ भने यसले यसमा हामीले धेरै काल भोट लगाइयो, चुनाव उनीहरूले जितेर आए, तर त्यसमा हामीलाई के गरे भन्ने कुरो हामीलाई थाहा छ। त्यसमा हामीले भन्नु किन गरिरहनु। यसपालिको लागि हाम्रो हर्क साम्पाङज्यूलाई एकदम माथि प्रधानमन्त्रीज्यू बनाउनु पर्ने।
जय माटो,
जय माटो। बाउ ल है, यो चाहिँ कतै नभुल्ने होला बाउ, उहाँको घर यो हो। र हेर्नुहोस् यति गरेर के गर्नुपर्छ, कसैले के गरे, एमाले के गरे भन्ने कुरा कुनै पनि थाहा भएन। नेपाली काङ्ग्रेसले लाग्यो, एमाले लाग्यो, माओवादी लाग्यो, तर कुनै पनि भ्रष्टाचार हुँदैछ।
हो, म तपाईँहरूकै हो, मलाई लानु ल लानु।
त्यसको लागि किनकि हामीले हर्क साम्पाङज्यूलाई हामीले माटोमा हामीले चाहिँ
भन्नु ल। हस्, धन्यवाद।
ल बाजेले त फुल लिएर बस्नु भएको रहेछ त।
हजुर, हजुरको स्वागतमा।
ए उहाँकै स्वागतको लागि?
हजुर,
ओहो ल यो
दाजु ल, एक भारी फुल लिएर बसिराख्नु भएको रहेछ।
नमस्कार। पोहोर पनि आशीर्वाद हजुरहरूलाई आएको छ।
ल हस्, यो उतातिर राख्नुपर्छ। धन्यवाद, नमस्ते। टिका लाउनुहुन्छ? धन्यवाद।
छोराहरू नै आउनेवाला छ यता फर्केर।
यो तिमी के खान्छौ भने खाऊ, त्यता गएर। ल दाजु गएँ है, गएँ हजुर। ल धन्यवाद, नमस्ते।
ल ल, एकदम हजुर, हामीलाई त मनैदेखि चाहिँ हामीले पहिला पनि गरिआएको हो, सहयोग पनि गरेर अहिले छोराहरूसित चाहिँ बाहिरबाट पनि आउने भोट लाउनु चाहिँ जसरी पनि भन्ने छोराहरूको पनि धारणा भइराखेको अहिले कोरियामा दुईवटा छोरा।
ए छोराहरू चाहिँ कहाँ हुनुहुन्छ? कोरियामा। ए किन मनपर्छ उहाँ तपाईँलाई?
उहाँको चाहिँ अब हेर्नुहोस्, हाम्रो गरिबको चाहिँ उद्धार गर्नको लागि उहाँले लडिराखेको छ। अर्को कुरो पानीको लागि पनि धेरै सहयोग मद्दत गर्नुभयो उहाँले। त्यतिको लागि नै हामीलाई ठुलो हाम्रो चाहिँ हो छ,
हजुर के छ त उहाँले अब योचोटि चुनाव जित्नुहुन्छ? हजुर हो हजुर
जित्नुहुन्छ नै भन्ने हामीलाई धारणा छ। पहिला पनि मैले आशीर्वाद दिएकै हो, अब अहिले पनि आशीर्वाद दिन्छु, जसरी पनि जितेर हामीले प्रधानमन्त्री भएको हेर्न पाऊँ।
ए हजुर हस् धन्यवाद तपाईँलाई।
कृपया बाटोको बिचमा नहिँडिदिन अनुरोध गर्दछौँ। कृपया बाटोलाई चाहिँ मध्यनजर राखिदिनु होला। यो सवारी साधन हिँड्ने रोड पनि भएको हुनाले गर्दाखेरि कृपया यस अभियानमा जोडेर हिँडिरहनुभएका सम्पूर्ण अभियानकर्मी साथीहरूमा बाटोलाई चाहिँ थोरै खाली राखिदिन अनुरोध गर्दछौँ।
दाजु, तपाईँले हेरिराख्ने मान्छे लिएर आउँदैछौँ हामी यहाँ। जहिले हेर्नुहुन्छ उहाँ।
उहाँहरूले?
जहिले हेर्नुहुन्छ, म दोकानबाट आउँदाखेरि हेरिरहेको हुनुहुन्छ कि।
ए,
गीत गाउँदै रहेछ उहाँले।
चुनाव चिन्ह देखाउँदै हिँडेको म। छ अबिर छ, अबिर यहीँ छ, अबिर छ। है के गर्ने, गिटार चाहिँ ढोकाकै लिएर आउनु पर्ने रहेछ गिटार चाहिँ। ल अब यता आउनु चुनाव
हुन्छ, म त त्यही हो, हाम्रो त्यही हो।
एकदम माया गर्ने मान्छे हो यहाँहरू क्या, मलाई थाहा छ।
यति भनेर के
निरञ्जन बस्तीले के भन्छ? निरञ्जन बस्तीले के भन्छ? भोट केमा? भोट केमा? हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश। भोट केमा? भोट केमा? श्रम गरौँ देश बनाऊ।
तपाईँको अघि म एउटा पोस्ट हेरिरहेको थिएँ, के भयो त तपाईँलाई एकदम रिसाएको जस्तो थियो।
यस्तो हो क्या, अब रिसाएको हुनाले अस्तिदेखि त बोल्ने मौका दिनु भएन।
अँ
हाम्रो अब क्लिक धरानलाई धेरै धेरै धन्यवाद। खासमा चाहिँ त्यो मैले बोलेको सत्य हो एकदम, किनभने मैले अस्तिदेखि विचार गरेको थिएँ कि जसले पनि हर्क साम्पाङ चाहिँ घमण्डी घमण्डी भन्यो कि, त्यसको उत्तर दिनु चाहिँ मलाई अस्तिदेखि एकदमै मन परिरहेको थियो क्या।
अँ अँ
तर अब अघि बिहान चाहिँ अलिक चान्स पाएको थिएँ र मैले त्यो चाहिँ किन भनेको भने यहाँ अब जसले पनि के भन्छ भने हर्क साम्पाङ चाहिँ एकदम घमण्डी भयो भन्छ क्या।
अँ
तर मलाई चाहिँ त्यो चाहिँ मलाई खासै लागेन क्या, किनभने अब हामीले त काम सबै कुराहरू हेरेर चाहिँ भन्ने होला नि त, घमण्डी न होइन र उयो घमण्डी हो होइन, त्यो कार्य उसले काम गरेको क्षमता केहरू हेरेर चाहिँ अब भन्ने होला।
अँ
तर मैले चाहिँ के देखेँ भने त्यो हर्क साम्पाङलाई घमण्डी भन्ने होइन, घमण्डी लाग्यो क्या मलाई चाहिँ वास्तवमा। जो चाहिँ आफ्नो व्यापार बिजनेस गरेर एउटै कुर्सीमा बस्ने होइन, आफ्नो व्यवसायमा बस्ने, अनि फेसबुक हेऱ्यो होइन, अनि त्यसमा के अरे घमण्डी भन्यो बस्यो।
अँ।
र उनीहरूले न धरानको लागि न देशको लागि नै उनीहरूले आवाज उठाएको छ, न केही सहयोग गरेछ, न होइन हात श्रमदानमा हालेको छ क्या। अनि उनीहरूले चाहिँ मान सम्मान खोजेर किन मान सम्मान खोज्ने होइन, उनीहरूलाई चाहिँ नमस्ते गर्नुपर्ने। अनि मैले चाहिँ देखेको बरु हर्क साम्पाङ नै घमण्डी गरेर उसले काम गरेछ, त्यही नै राम्रो हो क्या। म छोटो मिठो भन्दाखेरि है त्यसकै मैले जवाब दिएको, अरू हेर्नुपर्ने चाहिँ मेरो फेसबुकमा हेर्नु होला, लामो छ है।
हाम्रो देश। धन्यवाद। जय माटो जय देश।
लास्टमा के भन्नुभयो तपाईँले? सबैलाई टिका पनि लगाइदिन्छु म यहाँ।
यो भन्दा।
ल यहाँ निराजन वस्तीमा हर्क साम्पाङलाई यहाँ स्वागत पनि भयो खदा मालाले, खदाले, र उहाँले पनि यहाँनिर सबैजनालाई टीका लगाइदिँदै हुनुहुन्छ।
यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ ल। यस्तो चिन्ह है यहाँ छ
यो उहाँलाई।
ल यहाँ हाम्रो दाईहरू चाहिँ यो गाडी चढेर जाँदै हुनुहुन्थ्यो अनि यहाँ हर्क साम्पाङ देखेर चाहिँ रोकिनु भयो। किन रोकिनु भयो दाई?
नयाँलाई पनि यसो चान्स दिनुपर्छ भनेर नि त, त्यस कारणले गर्दाखेरि।
हजुर, ए उहाँसँग भेट्नु थियो।
हजुर, भेट भयो अरे।
कहाँबाट आउनुभएको थियो तपाईँहरू?
हामी चाहिँ खोटाङबाटै हो,
ए अनि यता चाहिँ कहाँ आउनुभएको थियो?
यहाँ माथि हल्दियासम्म गएर आएको।
हर्दिया।
हजुर
त्यता के काम थियो तपाईँहरूको?
हजुर, काम पनि थियो सानो विशेष त, अनि यहाँ भेट्दाखेरि हर्क साम्पाङलाई पनि भेटौँ भनेर।
हजुर, भनेपछि तपाईँहरू यहाँको भोटर चाहिँ होइन, खोटाङको हो?
खोटाङको तर हामी इटरी हो,
हामी छौँ इटरी।
ए इटरी तररा।
इटा हो हजुर, तरहरा इटरी हो
भनेपछि त्यो क्षेत्र नम्बर 3 पऱ्यो सुनसरी,
हजुर।
हजुर, होइन,
यही
2 कि 3 पऱ्यो? खैर जे होस् तपाईँ सुनसरीकै भोटर हो तपाईँहरू।
हजुर हजुर,
सुनसरी हजुर भोटर हो
किन ल नयाँले योचोटि किन मौका दिने भन्नुभयो तपाईँहरूले?
होइन।
पुरानोलाई दिँदा दिँदा हत्ते नै हैरानी नै भइयो नि त।
त्यस कारणले गर्दाखेरि अब हामी नयाँपट्टि नै लागेको। त्यसमा हामीबाट चाहिँ एकदम कन्फर्म एकदमै हामीबाट चाहिँ अब माटोमै हाम्रोबाट चाहिँ आइहाल्छ भोट। तर त्यसलाई कोही कसैले नसुर्ता गरे पनि हुन्छ होइन, हामी त्यसैमा भइरहेको छौँ। अब हामी मात्रै होइन, हाम्रो परिवारमा अरू छिमेकीहरूले पनि त्यही भनिरहेको छ। हामी उता अब गफसप पनि भइरहेकै हुन्छ साथीभाइहरूसँग, छिमेकीहरूले अनि आफ्नो परिवार घरबाट पनि सबै त्यही हाम्रो एकदम माटोमै हामीले चाहिँ एकदम ध्यान आकर्षण गरिरहेछौँ। त्यस कारणले गर्दा अब राम्रो होस् भनेर चाहिँ हामी अनि यता पनि भेटघाट गरियो। त्यस कारणले गर्दा सबैलाई हामी नयाँ छ भन्नाले अरूको भन्दाखेरि उहाँले चाहिँ अब धेरै नै अब उहाँले अब के भ्रष्टाचारी गर्नुहुन्न, एक नम्बरमा त भ्रष्टाचारी गर्नु सबै हामी जनतासँग घुमफिर गर्नुहुन्छ, घुलमुल गर्नुहुन्छ, जहिले पनि पाखा भित्तामा मात्रै रहनुहुन्छ उहाँ।
नयाँ त अरू पनि छन् नयाँ।
अनि जो के अरे सबैलाई पानी खिलाउनु भयो उहाँले, अनि सबै हाम्रो लागि एकदम उहाँले मिहिनेत गर्नुभएको छ, उहाँ देशको लागि मिहिनेत गरेको छ, गरिब दुःखीको लागि मिहिनेत गर्नुभएको छ। त्यस कारणले गर्दा हामी चाहिँ माटोमा एकदम कन्फर्मै छौँ, एकदम एक नम्बर। हामी त्यसमा तपाईँहरूले चिन्ता नगरे पनि हुन्छ है। त्यस कारणले गर्दा ल सबै हजुरहरूलाई पनि मेरो नमस्कार। यति मेरो हाम्रो दुई शब्द यतिमै हामीले टुङ्ग्याइदिउँ, बिट मारिदिउँ है हजुर। नमस्कार हजुर, नमस्कार।
लु हस् त है।
ल ल।
धन्यवाद।